ल हेर्नुहोस् दर्शकबिन, कोरियामा पैसा छाप्ने यसरी हो। यो चाहिँ हाम्रो विश्वास सरले काम गर्नुभएको।
ल सर जानु है।
हेर्नु यस्तो दर्शकबिन, यस्तो छ यहाँ कोरियामा। यो चाहिँ फर्सी हो। अनि फर्सीलाई यसरी प्लास्टिकभित्र राखेर उत्पादन गरिन्छ। अनि यो प्लास्टिकको साइजमा भए बित्तिकै यहाँबाट टिपेर मार्केटमा लाने काम गरिँदो रहेछ। यो एकदमै उच्च प्रविधिद्वारा बनाएको छ। अनि यसमा चाहिँ माथि यो सनफुङ्गीहरू अनि पानीको लागि यो उसहरू यसरी राखिएको छ। यसरी हाम्रो नेपालमा पनि गरियो भने हुन्छ। त्यही हो, कोरियामा आएर डलर छाप्ने, पैसा छाप्ने भन्ने कुराहरू भइरहेको हुन्छ जताततै। कोरिया आएर काम गर्ने चाहिँ यस्तै हो साथीहरू। यहाँ हाम्रो धेरै साथीहरू हुनुहुन्छ, नेपालीहरू। अनि त्यो साथीकोमा आएको बेला यसरी मैले खिचेको छु। फर्सी यसरी राखिन्छ। अनि यो माथिको चाहिँ पानी छर्किने हो। अनि त्यो पानी छर्किने मतलब यहाँबाट माथिल्लो चाहिँ हावाको लागि अनि तल्लो चाहिँ पानीको लागि, पानीको त्यो छर्रा जस्तो। अनि यसरी माथि जान दिइँदैन, तलपट्टि झारेर यसरी अड्काइन्छ। यस्तो टाइपको छ। मेहनत गर्यो भने नेपालमा पनि योभन्दा धेरै फल्छ। यहाँबाट करिब करिब साथीले भनेअनुसार करिब करिब दिनमा 1 टन जति यो फर्सी यहाँबाट जान्छ। यस्तो प्रकारको फिनेल हाउस चाहिँ यता फिनेल हाउस भन्छ, नेपालमा चाहिँ यो प्लास्टिकको घर छ, घर भन्छ। त्यहाँ करिब 20वटा जति छ। अनि त्यो 20वटाबाट 1 टन जति फर्सी दिनमा जानु भनेको धेरै कुरा हो। सुरुमा पनि म तपाईँलाई देखाएको थिएँ प्याकिङ गरेको फर्सी। यो चाहिँ प्याज रहेछ, साग खाने प्याज हो यो चाहिँ। अझ हामी घुम्न आएको छौँ। यो चाहिँ पानीको लागि हो। यस्तो यो यहाँ धेरै तातो हुने भएर यो पङ्खा यसरी जडान गरेको छ। यहाँबाट केही मात्रामा भए पनि घटाउन मिल्छ। यहाँ दिउँसोको 12-1 बजेतिर 46 डिग्रीसम्म पुग्छ तापक्रम यहाँनिर। यस्तो छ। मान्छेले गर्यो भने, गर्न चाह्यो भने के चाहिँ हुँदैन भन्ने कुराको प्रमाण हो दर्शकवृन्द। साथीहरूले पर टिप्दै हुनुहुन्छ, काट्दै हुनुहुन्छ।
हाम्रो गोर्खेले कोरियामा फर्सी टिपेको अवस्था, फर्सी टिपेको भरमा महिनाको 2 लाख रुपियाँ ड्याङका ड्याङ पचाइरहन्। के छ अहिले फर्सी कस्तो फलिरह?
फर्सी त अब अच्छा छ नि।
अच्छा छ। के छ काम कस्तो छ, कस्तो लागिरह?
काम अब कोरिया काम कस्तो लाग्ने, एकदम गाह्रो छ नि यहाँ।
गाह्रो छ है। फर्सी टिपेको देख्दा त कस्तो रङ्ग लागिरह त, ट्याक्क ट्याक्क।
गाह्रो
गाह्रो छ काम।
रमाइलो छ, रमाइलो छ, त्यस्तै हो।
फर्सी लटरम्म फलाउनु भएको छ, हेर्दा पनि रहर लाग्दो। अब के छ विचार, नेपाल गएर केही गर्ने हो कि?
नेपाल गएर गर्ने विचार छ, बिहे गर्नुपर्छ पहिला।
बिहे भएन हजुरको?
बिहे अब हुन्छ भएपछि।
घर चाहिँ कहाँ नि नेपाल?
नेपाल मेरो राजधानी,
राजधानी काठमाडौँ?
राजधानी काठमाडौँ होइन, मेरो बालुवाटार हो।
बालुवाटार। हजुर हजुर हजुर। कति भयो कोरिया आएको?
यहाँ त अब के धेरै भइसक्यो नि, 10-12 वर्ष हुन लागिसक्यो। भिसा सकिन लागिसक्यो, जाने बेला भयो अब।
ए पैसा उदुम कमाउनु भयो त्यसो भने फर्सी टिपेर।
1-1.5 करोड।
1-1.5 करोड ल हेर। अब झ्याम्म नेपालमा गएर तपाईँको अब यो फर्सी फलाएर बेच्नु पऱ्यो नि त, नेपाली जनतालाई नि खुवाउनु पऱ्यो, फर्सी सिकाउनु पऱ्यो सिप।
यहाँको एउटा फर्सीलाई 100 रुपियाँ भन्छ, नेपालमा गयो भने 10 रुपियाँ भन्छ, कसरी गर्ने होला?
अब यहाँको तपाईँको उत्पादन गर्दा पनि त टन्न पैसा लाग्छ।
गाह्रो छ। यो पनि काट्ने होला होइन?
कुन त्यो बेला भएन
अनि किन यो प्लास्टिक लगाएको अहिले यहाँ,
यो प्लास्टिक
प्लास्टिक
कारण
राख्नुको कारण
नलगाइ,
के हो?
चाहिँ के हो?
यो प्लास्टिक लगाएको कारण यो क्वालिटी एउटा साइजमा ल्याउनु पर्छ फर्सीलाई।
यसो भनिदिनुहोस् न। हजुर,
साइजमा ल्याएपछि अनि यो फर्सी धेरै ठुलो भयो भने मिठो मान्दैन कोरियन भोटेहरूले भन्छन् होइन।
टिपाई काम चलिरह, फर्सी भयो टिपेकै भरमा महिनाको 2 लाख ड्याङका ड्याङ। काठमाडौँमा बालुवाटारमा घडेरी किनेर घर बनाएर।
घर बनाएर अहिले मैले केपी ओलीलाई राखेको छु प्रधानमन्त्री पठाएर।
त्यस्तै होइन त कोरिया काम।
यस्तै हो बिन्दास।
अरू के के फलाउनु भयो त बारीमा?
बारीमा फल्ने यस्तै त हो नि, काँक्रो, गोलभेडा, खुर्सानी, भ्यान्टा, यो जम्मै फल्छ नि।
फलाउनु भयो त्यसमा टन्नै।
रोपेपछि जम्मै फलिदिन्छ, त्यस्तो खाले हो।
पुरा सिस्टमेटिक छ यार। माथि पानी, यो कति फिट छ माथि हाइट?
हाइट यो चाहिँ के हो नि होइन, यो पानी औषधिहरू यताउता दिनु पऱ्यो भने सर्लक्क लाएर यसबाट दिन्छ।
पाइपबाट आउँछ, पाइप खोलेपछि पाइपले पट पट पट
यसको सिस्टमबारे यसो भनिदिनु न हल्का।
यसको सिस्टम भनेको के हो, औषधि पानीको फोराहरू दिनु पऱ्यो भने यहाँबाट आउँछ, हावा आउँछ, यसमा हावा पाइप, यो पानीको पाइप सर पानी दुईपट्टि आउँछ। यो बिचमा भएको यो यसले पानी घुमाउने हो।
घुम्छ गर्छ।
ए
अनि पानी अब हाल्ने के हो,
हेर्नुहोस् दर्शकबिन, कोरियामा यसरी पैसा छापिन्छ, कति गाह्रो छ हेर्नुहोस्।
पैसा छापै छ के पैसो।
साथी आएको 10 वर्ष भइसक्यो, 2-3 करोड नेपाली ट्याक्क कमाएर।
10 वर्ष चाहिँ अलिक पुगेको छैन, पुग्न पर्ने विश्वास सक्यो भन्दा नि हुन्छ कोरिया बसाइ।
हजुर
अब नेपालमा गएर चाहिँ केही गर्ने सोच भन्दा पनि पहिला बेगरी सोच हुन्छ। बेगरेपछि
चपसप पारेर कि पारेर छैन?
कोरिया लाउरेहरूले यार पारेन पछि पर्छ नि यार,
हो पर्छ,
पर्दैन होला।
पढाएको छ त। अनि कतिको काम गर्नुहुन्छ?
ल
ठकठाक गर्नुहुन्छ कि गर्नुहुन्न? यस्तो एलसिमी काम हो,
यस्तै हो साथीहरू, हामीले पनि गऱ्यो भने नहुने होइन।
एलसिमी गर्नुपर्छ काम है।
फर्सी यसरी फल्छ,
के हो यहाँ त तपाईँको यो कसले खाएको हो?
यसरी
यो माकलले यत्रो छ त, यो त
माकली फर्सीले खान्छ नि
माकलले खान्छ फर्सीले। यो कस्तो खालको फर्सी हो कोरिया माकलले खाने फर्सी?
त्यत्तिकै।
कराइहाल्छ है,
के हो यस्तो फर्सी राम्रो
भनिहाल्छ है।
हामी लाग्छौँ त विश्वास। ल जाम आउँछ।
ल यतातिर ठुल्ठुलोले, यतातिर ठुल्ठुलो रहेछ।
अब हाम्रो भिडियो बाँकी पछि गरौँ।
ल यस्तै हो,
यस्तै हो। अब फर्सी भर टिपेको भरमा गोर्खेहरू 2 लाख रुपियाँ पड्काइछन्।
पड्काउँछन्, बालुवाटारमा घर ठहराउँछन् नेपालमा।
हाल्ने विचार हो,
तपाईँहरू पनि यसरी टिप्ने मन छ भने आउनुहोस् है। ल चाँडो चाँडो स्वागत छ।
कोरिया आउनुहोस्, एलसीमै पढेर आउनुहोस्,
जो जो पढ्नु भएको छ, जो जो पास गर्नुभएको छ,
पाइन्छ।
पुरा गाह्रो छ, रमाइलो पनि छ, अलिअलि पैसा पनि छ, टेन्सन लिनुपर्ने विषय केही छैन गोर्खेहरू।
केही पनि छैन, आएपछि सबै कुरा थाहा हुन्छ। ल त बिदा। ल यो सबै अघि तपाईँलाई देखाएको घरहरू भित्र गोर्खेले भनेको घरहरू हो। यहाँ यो सबै फर्सीको फिल्ड हो, प्लास्टिकको घर हो। यहाँबाट धेरै प्रोडक्सन हुन्छ। यस्तै छ एग्रीमा हाम्रो अब कृषिको उर्वरा भूमि भन्छ नेपाललाई। अब यहाँ आएर पैसा साथै सिप सिकेर गयो भने धेरै राम्रो हुन्छ। यहाँ काम गर्दै हुनुहुन्छ, धानहरू छ यस्तो। म तपाईँहरूलाई परबाट अझ केही कुराहरू देखाउँछु। ल अघि देखाएको प्लास्टिकहरू यहाँनिर हो। यस्तो यो लामो लामो छ। धानहरू यसरी फल्छ, यसरी रोप्दो रहेछ। यो सबै ट्र्याक्टरबाट रोपेको धानहरू, नेपालीले नै रोपेको।
यस्तै छ।